अनि चस्मा लगाएर हिँडेपछि त वा दारा हेर्नु दारा
मलाई सुहाउँदो रहेछ।
दिन मन लाग्छ कि मैले दिन्छु कि अहिले दिएपछि फेरि ठिकठाक हुन्छ नि। तपाईँले दिनुभयो कि दिनुभएन माया, माया दिनुपर्छ। अहिले ललिपप किनिदिन्छु नि, ललिपप।
माया दिनुहुन्छ भने।
हेलो गाइज, welcome, नमस्ते सबैजनालाई। आज पनि नयाँ नौलो बिहानी, नयाँ नौलो सुरुवातसँगै आजको चाहिँ घाम चाहिँ लागेको छैन होइन, तर पानीको के छ सम्भावना त्यो चाहिँ मलाई थाहा छैन। तर बसमा जाने बसमा आउने भएपछि पानीको खासै केही डर भएन होइन। त्यो भएर त्यहाँ चाहिँ म जाँदैछु, त्यहाँ चाहिँ के छ आज घुमघाम के कस्तो हुन्छ अनि अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नु होला अनि माया पनि गर्न नबिर्सनु होला। म तपाईँ आफ्नै भाइ हो, एकदम रमाइलो गर्नुपर्छ आज भन्ने मलाई एकदम मनदेखि जागिरहेको छ होइन। यो मनले चाह्यो भने मैले संसार जित्दिनलाई कुनै पनि के लाग्दैन, समय लाग्दैन कि, त्यही हो। अनि मेरो मनमा तिमी बस, म बस्छु घरमा, आउन बस एकैछिन यो चौतारीमा भन्ने गीत निकाल्दैछु म। सुनेर नि साथ दिनु होला सबैले। चस्मा मेरो हेर्ने हो, मेरो दाइले दिएको मलाई गिफ्ट, मेरो दाइले मलाई गिफ्ट दिएको चस्मा यस्तो दामी छ। सलक्क पुछेर यसको चस्मा निकाल्न नमिल्ने, आँखा निकाल्न नमिल्ने भए म एउटा आँखा निकालेर लाउँथेँ, तर भो मेरो दाइले दिएको चिनो हो, यसले चाहिँ यस्तरी माया गरिरहनुपर्छ सबैजनाले। हेर्नुहोस् न कति राम्रो देखिन्छु म। चस्मा माथि कालो टोपी टलक टलक गरेर यो सेतो माथि अरूले हेरेर कस्तो देखिनु, म त हिरो छु नि हाई। यस्तै हो, यस्तो गरेर जाँदाखेरि त मेरो मायाले कस्तो चिन्छ कि चिन्दैन होला। यो जुत्ता, यो चस्मा, यो टोपी, आहा कति मजा, वाउ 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 भन्ने हो कि वाउ भन्दै जानुपर्छ। वाउ के मजालु, के लजालु आँखा, मुखमा लाउने केही पनि छैन, केही पनि छैन र ऊ हो र त्यस्तो नभएको केही पनि नराखेको कस्तो मान्छे। ठिकै छ, फेरि यस्तो लजाइदिन्छु। मेरो मोबाइलले के भन्छ। बाहिर ठ्याक्कै निस्केको, बाहिर चाहिँ एकजना बाजे देखिए कि बाजे चाहिँ एकदम बुढेसकालमा चाहिँ कोही सहारा छैन होइन, भरे के गर्ने सोच्दा सोच्दै तनाव लाग्छ देख्दाखेरि। अनि यहाँ चाहिँ ठ्याक्कै म चाहिँ रेड लाइटमा आएर बसेको, रेड लाइट चाहिँ बन्द छ होइन, वरिपरि चाहिँ दामी छ देख्दा चाहिँ एकदम। अब यहाँबाट गएर म निजो स्टेसनबाट टक्क बस्न जानुपर्छ ट्रेनमा, ट्रेन गएर ट्याक्क उमेकोजी झरेर उमेकोजीको आजको दृश्य के छ त्यहाँ चाहिँ सलक्क हेरेर अनि चाहिँ बेलुकीतिर फर्किनुपर्छ। अब म जाँदैछु अनि के के हुन्छ आज म सब देखाउने छु तपाईँलाई होइन। अन्तिमसम्म हेरेर लायो अनि एकदम साथ सपोर्ट गरिदिनु होला। टक्क मेरो सहारा भनेको झोला हो, झोला लिएर टक्क चाहिँ जाँदैछु टक्क। अब चाहिँ साथीहरू म चाहिँ ट्याक्क रेड लाइट पारेर म टक्क जाँदैछु। अनि यो गल्लीको बाटो जाँदाखेरि चक्क चस्मा लगाएर जाँदाखेरि चाहिँ यहाँ चाहिँ बच्चाहरूको एउटा स्कुल छ, दामी छ, बच्चाहरू चाहिँ मजाले खेल्ने होइन। वाह यो हो नि त। अनि यहाँको चाहिँ बच्चाहरू मात्रै खेल्ने गजब हुन्छ के अरे, नेपालमा जस्तो पढाउने यस्तो यस्तो हुँदैन, यहाँ खेलाउने मात्रै हो। टक्क यहाँ चाहिँ जन्मेको 5 महिनापछि स्कुलमा राख्न मिल्छ, अनि स्कुलमा राखिदिन्छन् अनि काममा जान्छन् कि यहाँ जापानमा चाहिँ त्यो नियम छ, सब बच्चाको केयरहरू चाहिँ एकदम दामी तरिकाले गर्छ नि त यहाँ घरमा भन्दा नि। अनि यो चाहिँ हलुवा बेतनमा क्या दामी फलिरहेको आमा, क्या दामी ठुल्ठुलो कि है। घरकै आँगनमा टक्क हलुवा बेत हलुवा बेत, कसैले हात लगाउनु पर्दैन, कसैले के गर्नु भन्नु पर्दैन, टेन्सन छैन, पाक्यो भने खाइदियो टिपेर है, मजा छ। अनि यहाँ चाहिँ गाह्रो हुन्छ एक्लै छु नि त, यस्तो लाएर हिँड्नुपर्छ। अनि अब मेरो नाकले गर्दाखेरि पनि फेरि बोल्नलाई गाह्रो हुन्छ, नाक बुझ्दो रहेछ क्या चस्माले टक्क यस्तरी खोलेपछि सरक्कै। अनि चाहिँ यो माथि जिआरको ट्रेनको पुल, तल चाहिँ फुलको बगैँचा। अनि यो आमाले टक्क ब्याट्रीवाला साइकल चाहिँ टक्क लिएर होइन सर हिँड्दै चलाउन सजिलो हुन्छ नि त ब्याट्रीवाला साइकल। अनि यहाँ चाहिँ विदेशीहरू पनि एकदम आउने। अनि यो चाहिँ रेस्टुरेन्ट होटल हो, यो क्या दामी छ यो होटल। अनि एउटा होटलमा बस्यो भने एक रातको 15,000देखि 50,000सम्म पर्छ, तर कस्तो खालको होटलमा बस्ने भन्ने हुन्छ कि। यहाँ चाहिँ एक रातको चाहिँ त्यति हुन्छ नि त, फेरि त्यस्तै अनुसार चलिरहेछ होइन। अनि गाडीहरू न गाडी, पुरानो पुरानो गाडीहरू पनि हाम्रो उता नेपालको भन्दा सुजुकी जस्तै कि टक्क गाडीहरू चाहिँ नयाँ नयाँ डिजाइनको नयाँ नयाँ मोडलको गाडी चाहिँ खतरा खतरा हुन्छ नि त यहाँ। अनि यो चाहिँ नयाँ बिल्डिङ अस्ति भर्खरै ठडा हो, माथि पुऱ्याइसक्यो। म चाहिँ टक्क अहिले चाहिँ जेआर स्टेसनमा टक्क जाँदैछु। म चाहिँ ट्याक्क अहिले चाहिँ उमेकोजी स्टेसन झरिसकेँ होइन, टक्क अब यहाँबाट चाहिँ जानुपर्छ। म चाहिँ ठ्याक्कै उमेकोजी पार्क आइसकेपछि होइन टक्क वरिपरि हेर्दै, अनि यहाँ चाहिँ एउटा दामी दामी फुलहरू, अनि यता बालबच्चाहरू खेल्ने एकदम दामी। यो चाहिँ एउटा क्याफे हो, भित्र चाहिँ लन्च मेन्युहरू क्याफे रहेछ कि, टक्क 2100देखि सुरु, 18देखि सुरु रहेछ होइन। 1800देखि 4500सम्मको सेटहरू चाहिँ दामी छ खानालाई, अनि एकदम मजा। यहाँ चाहिँ वा एकदम दामी के क्याफे हो नि होइन। यो चाहिँ टक्क यहाँ माछाहरू चाहिँ पाल्नलाई एकदम दामी, बच्चाहरू खेल्नलाई। जङ्गलमा मङ्गल हो नि जाने, आइज ओ बोलाइराख ट्रेनले बोलाएको कि होइन। यहाँभित्र क्या दामी दामी ठाउँ छ, तँलाई त थाहा नै छैन। घुमाउन ल्याउँदा घुमाउन लगेन भन्ने होइन, अनि घुमाउन लिएर हिँड्दाखेरि चाहिँ यस्तो न उस्तो रे, कस्तो राम्रो ठाउँ छ यहाँभित्र। के सर्प हो त्यो? ओए रे क्या छ, यस्तो दामी ठाउँ, जता गयो त्यतै रमाइलो। यो ठाउँमा घुम्न कहाँ पाइन्छ फेरि यहाँ। अनि यहाँ फलहरू चाहिँ कस्तो राम्रो राम्रो फलहरू हुन्छ नि यहाँभित्र। यो भित्रको फलहरू टिपेर खायो भने पनि खासै फरक पर्दैन, कसैले केही भन्दैन यहाँ, देख्दैन नि त चस्मा सस्मा केही। यो चस्मा रे क्यामेरा स्यामेरा कतै लगाएको छैन नि त होइन। अनि हिँड्दा नि दामी। अनि यहाँ त के रहेछ, यो त यहाँ ट्रेनको टाउको त यहीँ रहेछ, ट्रेनको टाउको बाटोमा टाउको यहीँ रहेछ क्या ट्रेनको। क्या दामी बनाएको है, चल्छ चल्दो रहेछ, जमा रहेछ राखेको। अनि बच्चाहरू टक्कै आफ्नो हेलो हेलो हेलो। अनि हाम्रो विदेशी देखेपछि बच्चाहरूको क्या दामी स्माइल, आन्टीहरूको त्यस्तै स्माइल।
यहाँ त ऊ रहेछ है, ऊ के घैरी घैरी घैरी।
के हो रे यो? के घडेरी खान्छ नि यो?
अँ है,
यो त जति नि भेटिन्छ जाने पार्कमा नि खान्छन् खैले त।
कति खाइन्छ यार यहाँ।
यस्तो घुमाउनुमा थाहा छैन, यो त जति पनि पाइन्छ, ए जङ्गलमा जाने मान्छे त।
कहाँ मान्छ है, खान क्या छ नि हामी त खाँदै परेन।
यहाँ बसौँ न, यहाँ बसौँ न एकछिन, कस्तो राम्रो ठाउँ रहेछ, बसौँ न यस्तो यस्तो गरेर होइन।
कस्तो मिठो हुन्न यहाँको चोटो।
यो ओठले क्या, यो ओठले क्या ऊ नौलो नौलो स्वाद नचाहेको नि धेरै दिन भइसक्यो।
जो बचेन।
घर भए पो बाहिरको त कसले पनि चाख्ने होइन।
तर मिठो हुनुहुन्छ त।
खाए पनि मिठो हुन्छ ढङ्ग।
म यो खाएर फेरि सुते सुते भएँ। यो मान्छे घरि नफले रहेछ। तर यो थाहा भएन कि मलाई यो चिज चाहिँ म घुम्दाखेरि चाहिँ धेरै ठाउँमा चाहिँ एकदम धेरै पाइरहेको थिएँ होइन। तर आज आएर चाहिँ चाहेँ, तर खानालाई चाहिँ मिठो छैन होइन। यहाँ चाहिँ कालिजहरू एकदम धेरै मात्रामा पाइन्छन्, अहिले चाहिँ छैनन्, भित्र चर्न गएर होला। तर मान्छेहरूको एकदम आवत जावत छ नि त यहाँ होइन। अनि उमेकोजी पार्क घुम्दाखेरि चाहिँ एकदम मजा लाग्यो होइन। अनि यो ठाउँ ठाउँमा चाहिँ यस्तो ऊहरू के बस्नलाई टक्क जोडीहरू बस्नलाई चाहिँ एकदम दामी। अनि यो चाहिँ हाम्रो यो प्याट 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 पड्काइन्थ्यो नि, यो दामी खुल्छ नि त यो होइन। अनि यताबाट हेऱ्यो जताबाट हेऱ्यो त्यति रमाइलो अनि मजा छ यार। कोही हुनुहुन्छ भने कियोतोमा, कियोतो स्टेसनको ठ्याक्कै यतापट्टि उमेकोजी पार्कमा चाहिँ घुम्न चाहिँ नबिराउनु होला। यहाँ चाहिँ दामी छ घुम्नलाई। अनि यतापट्टि चाहिँ ट्रेनहरू चाहिँ सरक्क आउने होइन। ए ट्रेन सरर ट्रेनहरू गइरहेछन्। अनि म भने यहाँ भित्रभित्र चाहिँ घुम्दैछु। पार्क चाहिँ दामी रहेछ। अनि पार्कको चाहिँ एकदम अवलोकन गरियो। अनि पार्कमा चाहिँ यस्तो यस्तो चिजहरू देख्न पाइने कि कुरै छोडौँ न। अनि यहाँ चाहिँ के रहेछ, वाह के हो यो ब्याकुतो है, यस्तो यस्तो चिजहरू बनाएर राखिदियो कि जता गयो त्यो यता त्यस्तै छ। अनि यहाँ चाहिँ बच्चाहरू टक्क माछा छोप्दै साकाना
かな、エビなら。
एबी एबी न त
ちょっと、
ओ सरी देसका कोरे वा ओ 名前なんですか？
これは、
これの名前なんですか？
これは、
日本で名前は何ですか？
なんか、
わからない？
わからない。
大丈夫。
こんにちは。
こんにちは。ナマステ。わかる？
わかりません。
わかりません。わかりません？
私は日本です。
はい。
私の名前は井上七海です。
井上
七海です。
井上七海です。
七海だけど。
私の名前はスルヤさん。
おう。
スルヤ、わかる？
わかります。
はい。ありがとうございます。
ありがとうございました。
あなたはめっちゃ可愛いですね。
ありがとうございます。
上島志保。
何？
上島志保。
上島しお？上し？
ま志保。
おー、かわいい。
ए यो त उसको केटा जस्तो छ। मनिषे
うん。
मनिषा त होइन।
ल जाऊँ ल। मजा छ यहाँ चाहिँ। बच्चाहरू चाहिँ खेल्नलाई चाहिँ एकदम दामी यहाँ।
おなみちゃん。仕掛けはまだ聞いてないよ。
मिचा
全然。
कति रमाइलो भएको छ नि केटाहरू यिनीहरूलाई पानी देख्ने क्या।
वा, यो हो नि तरिका
ए हिँड्नु है।
होइन। बच्चाहरू खेल्नलाई चाहिँ क्या दामी दामी अनि यस्तो दामी मजाको ठाउँ छ। अनि यहाँ चाहिँ टक्क बच्चाहरू खेल्नलाई।
ああ、手入ってる。取られてる、取られてる。水の前。
म एक खाइ写真撮ってます。いいですか？わお。
もういいわ。
あなたの名前は何ですか？
大ゆいかです。大林太郎です。斉藤ほなみです。
何？ゆっくりゆっくり話しますね。
名前を言うな。
言うな。
井出優馬、土井林太郎、土井結衣香、斉藤ほなみ。
斉藤ほな。斉藤ほな？
斎藤浩太
ほたみ、ほなみ、ほなみ、ほなみ。
ほなみ。ああ、かわいいかわいい。
ボイ。
めっちゃ嬉しい。
アメンボおるかな。だけどどっか逃がしちゃった。何逃が
ありがとうございます。さよなら。バイバイ。バイバイ。See you. क्या दामी दामी। यस्तो हो नि त बच्चाहरूको लाइफ होइन।
टक्क आउने, खेल्ने, रमाइलो गर्ने। अनि यो हो नि त म ऊ भनेको टाइम भनेको बच्चाहरूको। हाम्रो चाहिँ अब गइसक्यो। मलाई चाहिँ मेरो बचपनको याद आउँछ धेरै। कति गुच्चा खेल्थेँ म। म गुच्चा खेल्दाखेरि मेरो दुईवटा गुच्चा फुटालिदिएको साथीले। जापानको चाहिँ पार्कमा पनि स्याउ के होइन, टक्क गोल्डन स्याउ, गोल्डन स्याउ हो यो,
गोल्डन स्याउ हो, गोल्डन। होइन, अस्ति हामीले खाएको नि त यो स्याउ। कि त मैले एउटा देख्नु
स्याउ त स्याउै हो होइन। यस्तो दामी स्याउ चाहिँ फलिरहन् होइन।
एउटा टिप्नलाई
टक्क स्याउ चाहिँ यो पार्कमा घुम्यो भने स्याउहरू चाहिँ एकदम पाइन्छ। खानालाई चाहिँ यहीँ खाएर यहीँ उ गर्न पाइन्छ, तर अहिले पुलिसहरू भएको बेला, मान्छेहरू भएको बेलामा खाँदाखेरि अलि अप्ठ्यारो हुन्छ हामीलाई होइन। तर दामी चाहिँ दामी छ, यो चाहिँ एकदम दामी देखिरहेछ होइन। अनि फलहरू एकदम दामी छन्।
भिडियो बाहर
एकदम दामी मजा आउने चाहिँ खेल्न, मजा आउने छ, वाह मजा आउने छ।
बस्ने होइन, बस्ने।
यस्तो सामान नि, यस्तो यस्तो समाएर खेल्ने मजा आयो यार खेल्न। यस्तो मजा त कहीँ पनि आएको थिएन। अब यसमा नि मजा आउँछ। यो फेरि यस्तो यस्तो गचकचक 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 गचकचक। राजाहरू हिँड्ने ठाउँ के हो, पहिला पहिला राजाहरू हिँड्ने घोडा हो। अहिले चाहिँ जापानका राजाहरू नभएर अनि म हिँडेको होइन। कचक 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 कचक। अनि त्यसपछि यो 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 पनि त्यही हो, मजा। अनि त्यसपछि यहाँ चाहिँ कुनै कुनै समयमा चाहिँ म यहाँ बस्थेँ होइन। अनि राजाहरू त्यहाँ खेल्थे, म यहाँ बस्थेँ, मजा लाग्थ्यो कि। अनि यहाँ मजालाई बसेर टक्क रमाइलो यो दृश्य हेर्दाखेरि अझ मजा लागेको छ। अनि यो टोपी खोलेर टक्क यो राखेर होइन, अनि चस्मा लगाएर हिँडेपछि त वा दारा होइन दारा होइन।
टोपीले त लाम मलाई सुहाउँछ होला अहिले। मलाई सुहाउँदो रहेछ।
अनि यिनको कपालमा कति छन् होला है,
जुम्रा
यिनको कपालमा कति त्यस्ता त्यस्ता उसहरू छन् होला, कणहरू के कपालमा जराहरू, त्यसमा जुम्राका लिखाहरू होइन। कुचुक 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 मार्दा बाआमाले कति आनन्द आउँछ होला। सुरुङ मार्ग हो यो, सुरुङ मार्गबाट म भित्र छिर्दैछु। अनि पुतलीले लिएर, यो पुतलीले लिएर हिँडेपछि म जङ्गलमा जे पनि हुनसक्छ होइन भाइ, के छ, ठिक छ नि? अनि त्यस्तै हो। ल ल ल भाइहरूले चिन्दैनन् मलाई अहिले, अलि भोलि पर्सि चिन्छन् के। अनि ठ्याक्कै हिँडिसकेपछि म चाहिँ अहिले होइन कुजो स्टेसन जाँदैछु। कुजो स्टेसनमा गएर एउटा कुजो मन्दिर छ, कुजो मन्दिर टक्क हेरेर अनि त्यहाँको दृश्यहरू यस्तो राम्रो राम्रो दृश्यहरू छ होइन। अनि त्यो दृश्यहरू तपाईँहरूलाई एकदम देखाउँदै गइरहेको छु। रोमान्टिक हुनु नै हुन्न होइन, रोमान्टिक गर्नु नै हुन्न, ख्यास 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 गर्नु नै हुन्न, यस्तो छ।
ए जापानी
दिन मन लाग्छ कि मैले दिन्छु कि अहिले दिएपछि फेरि ठिकठाक हुन्छ नि। तपाईँले दिनुभएको दिनुभएन, माया माया दिनुपर्छ। अहिले ललिपप किनिदिन्छु नि, ललिपप।
माया दिनुहुन्छ भने
रुख हेर्नु, सल्लाहको रुखलाई काटेर डिजाइन। अनि यो चाहिँ चुतुरो, चुतुरो कुरो हो यो गाछ। यो चुतुरो के चुतुरो रे यो खास चुतुरोहरूको नाम एउटा लेखमा हुने चुतुरो हो यो चाहिँ, हाम्रो उसमा हुने चाहिँ चुतुरो होइन कि यो चुतुरो। लेखमा हुने चुतुरो अलिक ठुल्ठुलो हुन्छ नि त।
गाउँचौरतिर हुन्छ मान्द्रे क्षेत्र मान्द्रे।
अनि हाम्रो सानोतिर सानो कालो चुतुरो हुन्छ, त्यो कालो चुतुरो खाने भने एकदम दामी मिठो हुन्छ उनलाई। मन्दिर आइसकेको सलक्क लाएर यो मन्दिरको वरिपरि चाहिँ दुवै दुबो रहेछ कि। यहाँ हेर्नु कस्तो दामी दुवै दुबो, यस्तो तरिकाले यहाँबाट छिर्ने ठाउँ रहेछ, यहाँबाट छिर्नुपर्छ। क्या दामी तरिकाले सबै घुम्नलाई चाहिँ यहाँ आउने रहेछन्, मजाको ठाउँ रहेछ नि त, यस्तो दामी ठाउँ। यो नि त तरिका टक्क लाएर। अनि अब म यो मन्दिर हेरिसकेपछि अब यहाँको चाहिँ म दृश्यहरू चाहिँ तपाईँलाई म यो उसबाट सलक्क देखाउने छु। अनि यस्तो दामी दामी ठाउँ घुमिहाल्यो होइन तपाईँलाई चाहिँ। अब चाहिँ फेरि अर्को दृश्य देखाउन गइरहेको छु म। यता फेरि अर्को दृश्य छ होइन। अनि यहाँ चाहिँ मन्दिर बनाउनको लागि चाहिँ एकदम रेडी अवस्थामा चाहिँ यहाँ टक्क रेडी बनाएर राखिरहन्। अनि भित्रभित्र काम पनि चलिरहेछ बिस्तारै बिस्तारै आफ्नै क्रममा होइन। अनि यो एउटा फेरि अर्को गेट, यो फेरि अर्को गेट। अनि यताबाट हाम्रो दिदीबहिनीले टक्क, नेपाली दिदीबहिनीहरूले टक्क टिकटक बनाउँदै होइन। अनि यहाँ बसेर म चाहिँ यो मन्दिरको वरिपरि चाहिँ के छ हेर्दैछु। अनि पहिलोचोटि आएको। अनि यहाँ पनि पसलहरू लाग्दो रहेछ, टक्क जापानिज बाजे बज्यैहरूले पसल राख्नुहुँदो रहेछ वरिपरि। अनि मजाको ठाउँ रहेछ यहाँ, यस्तो दामी ठाउँ रहेछ। प्रायः जस्तो कुनै एकदम कम ठाउँमा देख्न पाइएला, तर जापानमा चाहिँ देख्न पाइन्छ। जता गयो त्यतै यस्तो दामी दामी ठाउँहरू छ। मान्छेहरूको एकदम लोहिरो हुन्छ कि, विदेशीहरूको एकदम धेरै लोहिरो हुन्छ यहाँ घुम्नलाई। अनि काम चाहिँ एकदम दामी तरिकाले भइरहन्छ यहाँ। अनि बुट्टाहरू हेर्न काटेर क्या दामी बनाएर राखिरहेछन्। वरिपरि हेऱ्यो जता हेऱ्यो दामी सुन्दरतै सुन्दरता के, यो सुन्दरताको बयान गर्नै सकिँदैन कि हामी होइन। एकदम दामी सुन्दरता छ यहाँ। अनि विदेशीहरू जता गए पनि कुहिरेहरू चाहिँ एकदम धेरै, त्यसपछि चाइनिज, त्यसपछि नेपालीहरू त यहाँ आएको मात्र घुम्ने हो। नेपालबाट घुम्न आउने मान्छे त एकदम नेपालीहरू एकदम कम हुन्छन् जापानमा। काम गर्न आउने मान्छेहरू चाहिँ एकदम धेरै, हामीलाई एकदम कम भेटिन्छ है घुम्न आएको भनेर नेपालीहरूलाई। तर विदेशीहरू चाहिँ घुम्न चाहिँ एकदम धेरै मात्रामा जापान आइरहेको देखिन्छ। चाहिँ बाँसे मासको क्या दामी तरिकाले मन्दिरमा बेलुका लाइट बाल्न बनाएको होइन, क्या दामी देखिरहेको छ। पुरै माथिको लाइट, तल चाहिँ पुरै बाँसे मासले के एकदम दामी होइन, जता गयो त्यतै। अनि जोडीहरू यता बस्दै, म चाहिँ यता सलक्क। अनि जति नजिक गयो त्यति दामी दामी ठाउँ छ यहाँ चाहिँ। यस्तो वातावरण, यस्तो दामी चिज यहाँ बसेर हेर्ने मान्छेहरू चाहिँ एकदम दामी छन्। अनि यो मन्दिर तोजी टेम्पल चाहिँ यो पुरै काठे काठको 1 2 3 4 5 तला रहेछ, 3 4 5 तला होइन, मजाको ठाउँ रहेछ हेर्नुलाई चाहिँ दामी। यहाँबाट हेर्दाखेरि चाहिँ अझ दामी तरिकाले वा यो हो तोजी टेम्पल। तोजी टेम्पलको म अहिले ट्याक्कै तोजी टेम्पलमा घुम्दैछु। अनि यहाँ आएर चाहिँ तपाईँहरूले एकदम मनोरञ्जन लिनु होला। अनि यो चाहिँ एकदम दामी छ। अरे अब दाइले चुप्पा खाइन्छ नि, हेर है दाइले चुप्पा खाइन्छ नि, अब मजाले चुप्पा खान्छन्। अनि हेर्नुपर्छ यस्तो मजाले अरूले चुप्पा खाएको हेर्न चाहिँ मलाई एकदम मजा लाग्छ होइन। सबैजनाले चुप्पा खाउन् भन्ने लाग्छ मेरो अगाडि आएर। अनि मैले चाहिँ मेरो ओठ चाहिँ सुकिरहेको छ, मेरो सुक्खा ओठै ठिक छ, मेरो ओठै सुक्खा चाहिँ ठिक छ होइन। तर अरू सबैले फोटो खिचिसकेपछि चुप्पा खाने छैन, हाम्रो चाहिँ छैन त्यस्तो चलन। अनि कसैलाई गर्मी लाग्छ, कसैलाई जाडो लागिरहेछ। अनि फोटो खिच्नलाई चाहिँ एकदम मजा। अनि म चाहिँ आएको चाहिँ ठाउँ यो ठाउँमा चाहिँ एकदम मजा छ। अनि घुम्नलाई चाहिँ तपाईँहरू पनि आउनुहुन्छ अनि घुम्नुहोस्, मजा गर्नुहोस्। यहाँबाट हेर्दाखेरि चाहिँ अझ दामी देखिँदैछ होइन, यहाँबाट जति पछाडि आयो त्यति होइन क्या दामी देखिरहेको छ। अनि हेर्दा तलबाट हेर्दाखेरि फेरि छर्लङ्गै देखिएला जस्तो भन्ने डर। अनि अलि माथिसम्म रहेछ कि तलैसम्म भएर त केही फरक पर्दैन है, मजा लाग्दो रहेछ। अनि वरिपरिबाट हेर्दै म अब वरिपरिबाट मन्दिरको पुरै यो मन्दिर छ नि, यो मन्दिर तलदेखि माथिसम्म पुरै काठै काठ हो, काठै काठकै एउटा केही जात छैन फलाम भन्ने, पुरै काठै काठ हो। काँटी पनि फलामको होइन कि त्यो ठोकेको, पुरै काँटी पनि काठकै बनाएर एकदम दामी तरिकाले बनाएको यो मन्दिरमा म तपाईँहरूलाई एकदम दामी तरिकाले देखाउँदैछु। हेरेर अन्तिमसम्म हेरिदिनु भयो, एकदम धेरै माया गरिदिनु होला भन्दै म चाहिँ अब यो मन्दिरको ट्याक्कै वरिपरि कस्तो तरिकाले देखिन्छ त होइन, म चाहिँ यो वरिपरि देखाउन गइरहेको छु। हेर्नुहोस् बत्ती बालेपछि अझै दामी देखिन्छ होइन। अहिले चाहिँ ठ्याक्कै केही छैन, वरिपरिबाट हेर्दाखेरि चाहिँ अझै दामी देखिन्छ कि। अनि वरिपरि यस्तो छ, यो पुरै साकुराको रुखहरू हो। अहिले चाहिँ यो तल चाहिँ यति ढलान रहेछ तल तल होइन, तर त्यो ढलानबाट माथि उठाइसकेपछि अनि पुरै काठै काठ हो कि, पुरै काठ के कति माथि काठ होला त युज गरेको यार, म तङ्ग पर्छु कि। पुरै काठै काठले कति यहाँ भूकम्प फेरि यति धेरै जान्छ होइन, जति भूकम्प गए पनि केही नहुने तरिकाले बनाएको। काठको त्यो पिल्लर हेर्नु न, पिल्लर, त्यो पिल्लर त हामीले छुन पनि सकिँदैन कि, त्यो हाम्रो अङ्गाल हाल्न पनि सकिँदैन, कति ठुलो पिल्लर पिल्लर पुरै सालको काठै काठ। यहाँबाट जता हेऱ्यो त्यतै एकदम रमणीय छ। अनि तपाईँहरू पनि क्योतो सहरमा हुनुहुन्छ भने आएर टक्क घुम्नु होला, एकदम दामी देखिन्छ यो मन्दिर चाहिँ। अनि घुम्दा चाहिँ एकदम मजा लाग्ने तरिकाले आएर घुम्दा विदेशीहरू चाहिँ एकदम धेरै दामी तरिकाले घुमिरहेछन्। अनि फोटो खिच्ने मान्छेहरू पनि त्यस्तै, म पनि त्यही अनुसार घुमिरहेको छु। यो दृश्य हेर्नु, यो दृश्य। लगायत आज चाहिँ यो मन्दिर घुमिसकेपछि चाहिँ अब चाहिँ म फर्किन सुरु गरिसकेँ। अब घर फर्केर आजको दिन चाहिँ यस्तै भयो होइन, टक्क घुमियो।